राम्रो काम हो खास, राम्रो काम हो खास। देश बदल्नु पहिले हाँस साथी हाँस, हाँस साथी हाँस। ऋण खोजेर युवाहरू खाडीतिर लाउँछन्, खाडीतिर लाउँछन्। नेताहरू शासन गर्छन्, जनता दुःख पाउँछन्, जनता दुःख पाउँछन्। राम्रो काम गर्छु भन्दा कोहीको होइन खास।
तिमी
कसलाई भन्नुभएको? मलाई?
के पारा हो, पिण्ड खुवाउने जस्तो बुढासँग मस्किँदै पो हिँडेको छेउ त।
कसलाई पिन्न खाने भने ए लङ्गुर, हौसा नपरे बाँदर, यति दारी मात्रै फुलेको त हो नि, मन बुढो भएको छैन के रे? अझै 12-15वटा छोरछोरी पाउने पलान छ हाम्रो, होइन त फुलकुमारी?
हो।
त लङ्गुर बिच आउँदो रहेछ, प्वाक्क हान्छु र अनि।
हो त नि, यसै पिण्डा खाने बुढो अरे।
के देख्न पर्या हो यस्तो? जुन केटी मलाई मनपर्छ अर्कैले उडाइदिन्छ। हे मेरो भाग्य।
साह्रै गर्मी भयो, कति साह्रै गर्मी भएको नि बाबा। ए अलि राम्रोसँग जाउँ हेर नानी, अलि खा जस्तो गरेर जाउँ होइन। कस्तो चिला छ मैले यता पनि हेर, यता यता एकतिर गर्मी पनि भएको, एकतिर चिला छिटो कुनै भन्छ। हो यसरी अझै राम्रो गर्छ हेर।
ओ आमा, आमा, छोराको आधा पैसा ढल्किसक्यो, अझै बिहे भएको छैन। तिमी भने आरामसित बसेको छेउ है आफ्नो सुसार गरेर।
होइन के भयो तँलाई, एक्कासी हक्कानिँदै आएछस् त? होइन तँलाई के भयो भन् त?
के हुनु नि, मैले मन पराएको केटीलाई 84 वर्ष पुग्न लागेको बुढाले लगेर हिँडेछ। म चाहिँ अरूको जोडी हेर्दै हिँड्नु?
अङ्कल नातिनुहोस्, बल्ल त 35 वर्षको हुनुभएछ नि। बिहे भन्ने कुरा त 60-65मा गरे नि हुन्छ का?
त चुप लाग, झन् घाउमा मलाम लाउलान् भने त नुनचुक पो छर्न खोज्छन्। तिमीहरूले सक्दैनौ भने बरु म आफै खोज्छु।
मार्यो कि मार्यो, बच्चाले मार्यो।
बहिनी मेला जाने होइन, यत्रो बेरसम्म मोबाइल खेलाएर बस्ने?
जान्छु मेला, बिहे गरेर छोरछोरी खेलाउने उमेरमा यो मोबाइल र कोदालो खेलाउँदै बस्न परेछ, अझ मेला जाऊ रे। जान्न म त मेला सेला।
बिहे गरेर छोरछोरी खेलाउने रे? छोरछोरी खेलाउनलाई त भाग्यमा पनि हुनु पर्यो नि। भाग्यमा कोदाली खन्नु र मोबाइल खेलाउनु भन्दा केही छैन।
नमस्कार हजुर।
नमस्कार। के कति कामले पाल्नु भएको नि?
खै के कामले भन्नु र, खै यसो एक्लै भए जोडी खोजौँ कि भनेर हिँडे।
ए जोडी पो खोज्न आउनुभएको? ऊ त्यहाँ पर चोकमा एउटा कुकुर्नी भौतारी राखेको थियो, तपाईँलाई खोजेको होला। जानु त धेरै टाढा पुगेको छैन, भेट्टाउनुहुन्छ।
यहाँ के नचाहिने कुरा गरे तिमीले? अस्ति हाम्रो माया त बसिसकेको थियो नि, बिचमा कहाँबाट त्यो मन नपरे बाँदर आएर डिस्टर्ब गरिदियो।
अस्ति मात्र होइन, आज पनि इन्ट्री भइसक्यो सुके कुमार दुई पातेको।
ह्या फेरि काँडो सुके मुन्टिएछ, यसले के के उद्यम मचाउने हो। म हिँडेँ भो।
फेरि आज पनि मुन्टे चाहिँ यो बाँदर त।
याद गर, भगवानले फोकटमा बनाएर पृथ्वीमा फालेको सिंह जस्तो तँलाई यिनलाई पाउँछु त के, यिनको अनुहार हेर्न पनि पाउँदैनस्। मेरो सास र मेरो परान रौन्जेलसम्म, बुझिस्?
त नकरा सुके, म तँलाई माया गर्दिनँ, म माया त उहाँलाई गर्छु, बुझिस्?
त्यही त नि है टुल्की, यस्तो आमाले सेक्दा सेक्दै झ्याउलाएर फालेको जस्तो मान्छे त यस्तालाई नि कसले माया गर्छ?
के रे, मलाई माया गर्दिन रे? याद गर, चोखो माया कति मूल्यवान र शक्तिशाली हुन्छ भनेर। हुन त मभन्दा राम्रो, मभन्दा धनी त पायो होला, ठिकै छ, ती सबै मायाका भावहरू धनले मात्रै पुरा गर्न सक्दैन। राम्रोसँग बस, गएँ म।
होइन किन निराश भएकी तिमी?
चुप लाग तिमी। मैले सुकेको माया बिचारेको थिएँ, उसले त साँच्चीकै सम्झेर गयो रुँदै। जाऊ तिमी पनि गइहाल यहाँबाट, जाऊ भनेको सुनेनौ तिमीले?
कति बज्यो र बाबु?
अहिले मेरो समय ठिक चलेको छैन आमा, बरु अरू कसैलाई गएर सोध्नुहोस्।
कसरी थाहा भयो र बाबु समय ठिक छ कि बेठिक छ भनेर?
कसरी भन्नु आमा, आफ्नो त केही काम गर्यो कि राम्रो भन्दा नराम्रो बढी हुन्छ। आफूलाई मन परेको मान्छे, आफूलाई चाहेको मान्छे अरू कसैको भइदिँदाखेरि त्यसलाई समय ठिक चलेको भन्छन् र आमा। मसँग भन्दा अरू कसैसँग गएर सोध्नु होला, मेरो समय बेठिक चल्दैछ अहिले।
ल ल बाबु नाट्यौ, पालो सबैको आउँछ, बस धैर्य गर्नुपर्छ। ल ल बाबु नाट्यौ है त।
हुन त सहन सके कहन पाइन्छ भन्थे, एक दिन मेरो दिन कसै नआउला र? आउला नि।
फुलकुमारी।
हजुर बाबा।
कति सुहाएको हो यो बाबा भनेको त।
अब जिन्दगीभर बाबा त भन्ने हो नि।
फुलकुमारी अब जाम होला, कति बस्नु यहाँ मात्रै, 2 दिन भइसक्यो। बरु घरमा त्यत्रो सम्पत्ति के कसो गरे होलान्, सेक्युरिटी पनि घर गएका छन्। 2-4 दिनलाई ल नि त बाहिर निक्लिन्छु भनेर सेक्युरिटी नि घर गयो। सम्पत्तिको हेरचाह गर्ने कोही पनि छैन। अब घरै जाम भो कि के गरौँ फुलकुमारी?
मलाई त कति बेला तपाईँको महल जस्तो घरमा गएर रमाई रमाई सेल्फी खिच्न मन लाग्छ, पोज पोज दिएर।
अब कति मस्किने हो, यहीँ मस्के हुन्छ। मस्किने, चम्किने, गम्किने यतै गरे हुन्छ। उहाँ गएपछि चम्किने हो कि गम्किने थाहा छैन। अब यहीँ रहर पुऱ्याएर गए हुन्छ फुलकुमारी। घरको रहर, महलको रहर, सेल्फीको रहर सबै यतै पुऱ्याए हुन्छ।
बाबा किन टोलाउनु भएको?
होइन होइन, अब तिमीलाई घरमा लैसकेपछि कुन चाहिँ फ्लाइटमा राख्दाखेरि राम्रो हुन्छ भनेर सोचेको मात्रै हो के फुलकुमारी।
ए बाबाले मेरै बारेमा पो सोच्नु भएको? ल ल अब जाम, ढिलो हुन्छ महल जान।
कुरा त ठिकै हो फुलकुमारी, जाम अब टाढा पुग्नु छ, ढिला हुन्छ होला, ल जाम त नि। यो सेक्युरिटीले पनि घर कति फोहोर गरेर गएछ। यो अझै सुत्दै रहेछ यो सेक्युरिटी, फेरि चोकातिर गएको सेक्युरिटी अझैसम्म आउन अत्तो पत्तो छैन। केटी त फुक्लुक्क गुल्टी त छारे रोगको बिरामी रहेछ कि क्या हो? हुन त यत्रो सम्पत्ति देखेकै थिइनँ होला, हार्ट एट्याक भएर फुक्लुकै गुल्टिने केटी।
तिमीले समात्यौ मात्रै र हो, नत्र त्यसको मैले आज हाड र छाला एक ठाउँमा बनाइदिन्थेँ।
अझै सुध्रिएको छैन, जोसँग पनि झगडा मात्र गर्न खोज्दै हिँड्ने।
तिमी त सहर गएपछि यति धपक्क बलिछौ है।
किन म पहिला राम्री थिइनँ र?
हुन त पहिला पनि अप्सरै जस्ती थियौ, अहिले पनि अप्सरै जस्ती छौ छन त। फरक यति हो कि पहिला त त्यो मेरी भाषामा खड्काजीकी बुढी अप्सरा जस्ती थियौ, अहिले त राम्री भइछौ क्या एकदम, हेर्न आउने भन्छन् नि त्यस्तै के। अनि सहर गएपछि माया त मारेकी छैनौ नि मेरो?
कहाँ माया मार्नु, म त जति बेला नि तिमीलाई मात्र सम्झेर बस्थेँ। अनि थाहा छ, मैले त मेरो बोयफ्रेन्डसँग नि 24 घन्टा तिम्रै मात्र कुरा गरिरहेको थिएँ।
बुवा फेन रे, म त तिमीलाई मात्रै माया गर्छु नि फेरि। अब आफूले उसलाई भनेर अहिलेसम्म कोही केटीलाई आँखा नलाइकन बसेको छ, उसले पनि अहिले आएर बोयफ्रेन्डका कुरा गर्ने।
मैले साँच्चै भनेको छु के, सहरमा मेरो डक्टर बोयफ्रेन्ड छ, त्यसको त पोखरामै दुईटा दुईटा घर छ। अनि तिम्रो के छ र? तिमीसँग बिहे गरेर मैले के नै पाउँछु र? त्यही घाँस काट्ने, बाख्रा चराउन जाने, म त्यो सब गर्न सक्दिनँ के। डक्टरसँग बिहे गरेँ भने त मैले त सुती सुती खान पाउँछु।
जति सुते पनि खाने बेला त उठेर खाएस्, फेरि सड्केर फुक्लुक्क पारेर मर्लिस्।
मैले साँच्चीकै भनेको के सुके, तिमी मेरो भरमा नबस, बरु एउटा गाउँले केटी खोजेर बिहे गरिहाल।
होइन, झोला सोला बोकेर हिँडिरहेछ त कता हो?
सुके, म त सहरमा पढ्न जान लागेको नि।
अनि मलाई एक्लै छोडेर सहरमा पढ्न जान लागेको तिमी?
अनि पढ्न त जान पर्यो क्या नि, मित बाले जबरजस्ती पढ्न जानै पर्छ भनेर भर्ना गरेर आइसकेछ नि, जान परेन।
ल ल राम्रोसँग जानु। हुन त अब माया गर्ने मान्छे उता जति पनि पाइन्छन् होला के रे। ल बाई बाई।
त्यस्तो नभन न सुके, म तिमीसँग जति टाढा भए पनि यो मनभित्र त तिमी नै सधैँ हुनेछौ। म तिमीलाई कहिले पनि बिर्सिने छैन।
ल ल यो पछि आउँदा पनि देख्न पाइयोस्, राम्रोसँग गए हुन्छ।
ल
टुल्की मलाई छोडेर नजाऊ न।
सुके, अब पढ्न त जानै पर्यो हेर। म जति टाढा भए पनि तिमीलाई कहिले भुल्ने छैन। यो मनभरि सधैँ तिमी मात्र हुनेछौ। पिर नगरिकन बस है।
ल ल राम्रोसँग जाऊ है, बाई। मान्छेलाई परिवर्तन हुन त त्यही सहर मात्रै गए पुग्दो रहेछ, अरू केही गर्न पर्दो रहेछ है। ल ल राम्रो गरेर बस, बाई बाई।
समाजका कुरीतिलाई गर्छौँ पर्दाफास, गर्छौँ पर्दाफास। तर पनि सबले भन्छन् थुक्क बदमास, थुक्क बदमास। हाँस्ने अनि हँसाउने राम्रो काम हो खास, राम्रो काम हो खास। देश बदल्नु पहिले हाँस साथी हाँस, हाँस साथी हाँस। ऋण खोजेर युवाहरू खाडीतिर लाउँछन्, खाडीतिर लाउँछन्। नेताहरू शासन गर्छन्, जनता दुःख पाउँछन्, जनता दुःख पाउँछन्।